नमस्कार। यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन टक्राउन चाहन्छु। वाचनलाई अगाडि बढाइरहँदा कताकतै कलमहरू पनि कोरिरहेको छु। कलमले पानाहरू कोर्ने प्रयास गर्दैछु र त्यही प्रयासका बावजुदमा केही समय अगाडि मैले लेखेको लेख, ऊ शीर्षकको लेखलाई म आज हजुरहरूमाझ म मेरो लेख र वाचन दुवैलाई दर्शाउन चाहन्छु र मेरो लेख अनि वाचन दुवैको सल्लाह, सुझाव, प्रतिक्रियाको पनि अपार अपेक्षा गर्न चाहन्छु। ऊ हतार गर्दै हातको घडी हेर्दै एक्लै परबाट आएर माथि जाने सिँढी चढे। ऊ तल नै हुन्जेल म उसलाई हेरिरहेको थिएँ। उसको नजर म माथि परेर उसलाई घोरिएर हेरेको भन्दै रिसाउँछ कि सोचेर म केटाहरूसँग गफ गरे जस्तो पनि गर्दै थिएँ। गोरी केटी कालो पहिरनमा निकै नै सुवासिली र सुन्दरी देखिएकी थिए। एक मनले सोचेको थिएँ उसलाई बोलाएर आफ्ना मनका उप्रतिका भावनाहरू पोखाउँ, तर ऊ हतारमा थिए र हामीलाई पढाउने सर पनि कक्षा प्रवेशको लागि आइसक्नु भएको पत्तै पाएको रहेनछु। उसको बारेमा सोचिरहँदा सरले ल भित्र हिँड सबै भनेपछि म झस्केँ र भित्र पसिहालेँ। म सरसँगै अरू केटाहरू भित्र पस्ने बित्तिकै आफ्नो ग्याङसँग बाहिर ऊ देखिएँ। ममा फेरि एक किसिमको रौनकता पनि छायो ऊ तल झरेकी र उसलाई फेरि देख्न पाउँदा। तर मैले धेरै बेर उसलाई हेर्न पाइनँ। ऊ आफ्नो ग्याङसँगै गइहाली र यता कक्षामा पनि सर पसिसक्नु भएको थियो। यो क्रम सधैँ चलिरहने क्रम होइन। यस क्रमले मलाई आज कता कता झस्काइरहेछ। स्कुल सकेर घर आएँ, त्यसपछिको नित्यकर्म गरेँ र मोबाइल समाएँ। त्यो खाली थियो र पनि अनुहारमा मुस्कान कायमै राखेर सोचेँ, मेरो नजर गलत छ, मेरो बुझाइ गलत छ, म मात्र कल्पनामा डुबिरहेको छु। म फेरि यहाँनिर ठोकिँदैछु एकपटक। अब म नठोकिने गरी कसैलाई थाहा पत्तो नदिई पनि त म एक्लै तैरिन सक्छु त्यो कल्पनामा, अनि एक्लै बग्न सक्छु प्रेम ठानिरहेको त्यो सागरमा। अनि त्यही मुस्कान, त्यही मिठो मुस्कानसहित फेसबुक हेर्दै गर्दा मलाई फेरि उसको त्यो हतारपना सम्झनामा आउँछ र फेरि मनसँग कुरा गर्न थाल्छु। म अझै कच्चै छु, ऊ परिपक्व भइसक्यो होली यो मामिलामा। र फेरि मलाई झट्ट एउटा केटा साथीले मेरा लागि भनेका शब्दहरू याद आउँछ। तेरो कामलाई मन पराउने हजार हुन सक्छन्, तर तँलाई मन पराउने एक भेटमा पनि मुस्किल छ यो जुनीमा। त्यसपछि म यो भनाइमा कता कता सत्यता लुकेकै होला भनेर एक्लै खुसी हुने प्रयत्न गर्छु र कल्पनामा ऊ आइरहेकी छ अनि झट्ट सम्झन्छु युवा साहित्यकार मणि लोहनीले निर्वस्त्र मनमा लेखेको वाक्य। जीवन बिताउने क्रममा केही मानिसहरू यस्ता पनि भेटिन्छन् जसलाई माया नगर्नु सम्भव हुँदैन। उनीहरू आफूप्रति उदार नहुन सक्छन्, तर आफू चाहिँ उनीहरूप्रति कठोर बन्न सकिँदैन। अनि कल्पनामा बहन्छु म। यो कथाको यहीँनिर पूर्णविराम लागेको छैन। उसले मैले गरेको यो हरकतले रिस पैदा गरी के सोचेथे, आखिर के भयो? मैले लेखेको स्ट्याटस छिट्टै विश्वास गर्छु, तर अन्त्यमा सबजना विश्वास तोडेर जान्छन्। यहाँ पनि मिल्यो। यो नवीन एउटा साथी हुने लायक पनि लायक होला ठान्थे, तर त्यसको समेत लायक रहेनछ यो केटा। उसले रिसै रिसमा सोच्दियो। उसले मलाई त्यो नजरले हेरेकी पक्कै छैन, तर मेरो नजरको हेराइ प्रेम बाहेक अन्यत्र जान सकेनन्। ऊ निकै खास लाग्न थालेकै छ। खास मात्र होइन, घरिघरि उसले पनि माया गर्नेछ भन्ने आश समेत लाग्छ। त्यो आश आशमा मात्रै सीमित रहे पनि म निकै हर्षित भई उसलाई प्रेम गर्नेछु। अझ भनौँ, उप्रतिका मेरा यी प्रेमिल नजरहरू परिणत हुने छैनन्। उसले पनि मलाई प्रेम गर्छ कि यो भ्रम तोड्न म तिमीलाई माया गर्छु भन्न पर्ने नै रहेछ। र आज आँट गरेर उसका अघिल्तिर प्रेम प्रस्ताव राखेँ। मेरो मनको कुना कुनामा रहेका उप्रति दर्शाउनु पर्ने सबै भावनाहरू उसका अघिल्तिर छताछुल्त पोख्दै भने उसलाई, म तिमीलाई माया गर्छु। मैले जुन आकाङ्क्षाले उसलाई माया गर्छु भने यहाँनिर मेरो कल्पना जस्तै उसले मलाई त्यो नजरले हेरेकी रहेनछ। रुँदै भन्न थाले, मसँग सधैँ यस्तो किन हुन्छ? एक दुईजनासँग हाँसेर मिठो बोल्दा त्यसलाई किन प्रेम सोध्छन्? उसका यी कुरा सुनेर मन सम्हाल्न खोज्दै सोचेँ, प्रेम दुईतर्फी हुनुपर्छ, दुवैले एकअर्कालाई माया गर्नुपर्छ भन्ने हुँदैन। एकतर्फी एकहोरो बाधा नपुगै उसलाई मनमा सजाउन त सकिन्छ। र उतिर फर्कदै भन्छु, मैले मात्र भावनाहरू तिमीलाई पोखेर जान्न चाहन्थे कि तिमीले माया गर्छौ गर्दैनौ भनेर। मैले त्यो जान्ने मौका पाएँ र अबदेखि तिम्रो जीवनमा म बाधा पुर्याउँदिनँ र मेरो जीवनमा तिमीले बाहेक अरूलाई यसरी प्रेमिल बाधा पार्न दिने पनि छैन। ऊ लागि आफ्नो बाटो। भिडियो हेर्नुहुने र मेरो लेखलाई, मेरो वाचनलाई सुन्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्दै मेरो यो लेख र मेरो वाचनहरू कस्तो लागिरहेको छ, कस्तो लाग्छ, यहाँहरूले सल्लाह सुझाव अनि प्रतिक्रिया दिइरहनुहुनेछ भन्ने पूर्ण अपेक्षाका साथ आजलाई बिदा हुन्छु। हस्त, नमस्कार,